जय मसीह, गुड मर्निङ। फेरि पनि आज चर्च जान आँटेको हामी। आज चर्चमा चाहिँ हाम्रो लिङ्गेबाट देव आउनुभएको छ। उहाँले चाहिँ वचन लिएर आउनुभएको छ। अब तपाईँलाई आज पनि आराधना प्रशंसा यी तपाईँले देख्नुहुन्छ, परमेश्वरले असल दिनहरू बनाइरहनु भएको छ। यस दिनहरूमा बिहान चाहिँ पानी परेको थियो, अहिले चाहिँ अलिअलि भन्दा नि मजाकै घाम लागिरहेछ। फेरि आफ्टरनुन फेरि पानी पर्छ। अहिले रेनी सिजनमा यस्तै हो। हुन्छ, म तपाईँहरूलाई चर्चको उयोहरू देखाउँछु बादमा। के
तपाईँ चाहिँ महान हुनुहुन्छ। तपाईँ आज हामीले भन्नुभन्दा अघि दिनुहुने परमेश्वर, हाम्रो मागहरूलाई पुरा गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ चाहिँ सबै यो बेलुकाको परमेश्वरले स्वीकार गर्नुहोस्। हो पवित्र आत्मा, यस समय हामी मनन गर्दछौँ। तब जिउँदो परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको उपकारहरूको, तब जिउँदो परमेश्वरले गर्नुभएको चाहिँ निस्वार्थ प्रेमहरूलाई हामी यस समय मनन गर्दछौँ। तपाईँले गर्नुभएको अनुग्रहहरूलाई, तपाईँले गर्नुभएको हाम्रो निम्ति हामीले गरेको पापको त्यो बलिदानहरूलाई पवित्र आत्मा यस समय आज हामी मनन गर्दछौँ र हाम्रो हृदयबाट परमेश्वरलाई आज हामी धन्यवाद दिन्छौँ। हो पवित्र आत्मा, परमेश्वरलाई आज हामी उचाल्दछौँ। धन्यवाद।
धन्यवाद छ महान परमेश्वर। त परमेश्वरलाई फेरि पनि आज हामी यस समय धन्यवाद दिन्छौँ। त महान परमेश्वरलाई तपाईँको उपस्थितिमा रहेकन त परमेश्वरलाई आज हामी उचालेका छौँ। तपाईँको उपस्थितिमा त परमेश्वरको हजुरीमा फेरि पनि समर्पण गर्दै माग्छौँ जीवितमा पिता स्वर्गमा सुनि ग्रहण गर्नुहोस्। आमेन।
र माध्यम भागतिर हामी जाँदैछौँ। विशेष परमेश्वरले तपाईँ हामीलाई जसरी।
एउटा छोटो गवाही म ल्याएर आएको छु। तपाईँको चर्च भवनमा म यहाँ खडा भएको छु। म त अहिलेसम्म त बोलेको थिइनँ। प्रभु पाएर 17मा चाहिँ 2017मा चाहिँ 3 महिनाको अवधिमा म उता टोङ्केबुङ चर्चमा चाहिँ छोटो गवाही बोलेको थिएँ।
जीवन चाहिँ बढेको होस्, उसको हृदय चाहिँ परिवर्तन भएको होस्। चर्चमा आएर 2 घन्टा बसेर के अरे वचन सुन्दा मात्रै मान्छे परिवर्तन हुँदैन। उहाँले निरन्तर प्रार्थना गरेर बिहान उठेर बाइबल पढ्नु पर्यो, फास्टिङ बस्नु पर्यो र उहाँको जीवन परिवर्तन हुन्छ। अनि कसैले केही भन्दा पनि रिस उठ्नु छोड्छ। प्रार्थनाको जीवन छैन, कसैले के भने रिस उठ्छ, त्यसको जवाब दिनु मन लाग्छ, त्यहाँ कुरा बढ्दै जान्छ है, अनि अनर्थ कुरा निक्लिन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ आत्मा टोटोको ड्राइभरलाई यीशुको नाममा प्रचार गर्नु पऱ्यो भन्थ्यो। आप यीशुको पहिचान थे भाइ? अँ पहिचान थे, पहिचान। नेपालीको भगवान्, नेपाली भन्छ होला त, नेपालीको भगवान् अरे। अब प्रायः जस्तो मधेसमा चाहिँ नेपाली मधेस छ नि त, प्रभुको महिमा प्रचार गर्ने हो, ज्यादा चाहिँ नेपालीहरू छ, चर्च जान्छ, बाइबल सब नेपालीमा छ। उसले चाहिँ भन्दैछ, कसले भन्दै होला नेपालीको भगवान्, हाम्रो नै नेपालीको भगवान्ले भनेको। ठिक्क मेरो उति ठाउँ आइपुग्यो, त्यो मैले भन्नै पाएन, किन त्यति छुटेको त्यसो हुन्छ। अनि हामी दिनै पछि हामी प्रभुमा रमाहट गर्ने, प्रभुमा आनन्दित भएर प्रभुको महिमा बस्ने तपाईँ हामी हो। त्यो शक्ति सामर्थ्य प्रभुले हामी दिएको छ त्यो शक्ति सामर्थ्य पाएर चाहिँ हामी गाउँमा पस्नुपर्छ। हामीहरू चिन्ता छ मलाई यो गाउँको निम्ति पनि, मेरो गाउँको निम्ति चिन्ता छ। म सिउडीमा बसिरहेको छु, मेरो मण्डली, हाम्रो मण्डली फुट्यो होइन। म धेरैहरूलाई मैले त्यहाँ गएर मिलाइदिनुहोस्। फर्स्ट अफ अल एउटा पुरुषस्थानले स्वर्गमा चढिजाने निम्ति काम गर्छ, दोस्रो पुरुषस्थानले नरकतिर धकेल्छ। यसले गर्दाखेरि दुईवटा पुरुषस्थान छ। तपाईँले हामीले चुनेको पुरुषस्थान चाहिँ उँभोतिर जाने हो, कतिले चाहिँ उतिर जाने चुनिरहेको छ। त्यसको निम्ति चाहिँ हामी निरन्तर हामी प्रभुमा आनन्दित भएर वचन पढ्दै हामी लक्ष्यतिर अघि बढ्नुपर्ने हामी दिनहरू आएको छ। र विशेष हामी प्रार्थना छौँ गरिरहेका छौँ। अनि पहिलो पुरुषस्थानले क्रिस्टमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कार भनेपछि हामीले जुन चाहिँ पहिलो पुरस्थानमा चाहिँ हामीले जो वचनमा हामी पढ्छौँ अनि वचनमा मनन गर्छौँ, चिन्तन गर्छौँ, त्यो वचनले चाहिँ हामीलाई पहिलो पुरस्थान स्वर्गीय धक्कै नै हामीलाई काम गर्छ। त्यो चाहिँ हो गलाती 5:22 पदमा चाहिँ त्यो लेखेको छ। त्यो चाहिँ हाम्रोबाट हुनु आवश्यक छ। पढ्यो भने अनि मैले बुझिहाल्यो नि। ल, त्यो चिजहरू हामी लिनु सक्यौँ भने, त्यो चिजलाई चाहिँ हामीले निर्धारित गर्नु सक्यौँ भने, यो शब्दहरूलाई चाहिँ हामीले जीवनमा कार्यरत गर्नु
शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ताका विरुद्धमा कुनै व्यवस्था छैन।
यसले चाहिँ यो पदले चाहिँ हामीले यसलाई मनन गर्न सक्यौँ भने, चिन्तन गर्न सक्यौँ भने चाहिँ यो चाहिँ हामीलाई स्वर्गतिर जाने बाटोमा हामीले साथ दिन्छ। यो वचनलाई चाहिँ एकदमै फेरि धैर्य धारण हामीले पालन गर्नु पऱ्यो फेरि। अनि यहाँनिर समय जिउँदो प्रभु ख्रीष्टको नाममा जय मसीह, अभिवादन सबैलाई।
हामी कतिवटा विषयहरू है भनौँ, हामी सुन्नुपर्छ र विशेष म हाम्रो पास्टरबालाई दिन चाहन्छु।
हालेलुया। भागमा हामी आएका छौँ र तपाईँलाई केही सूचनाहरू बताउँ अनि त्यस पछाडि हामी प्रार्थना गरेर हामी यहाँबाट छुटिन्छौँ। परमेश्वरले अझै धेरै आशिष दिउन् र यसरी नै आउँदो दिनहरूमा पनि भेटघाट गर्ने अनि यसरी आशिषको आदान प्रदान गर्ने यो मौकाहरू परमेश्वरले हामीलाई दिउन् र उहाँको जीवनमा परिवारमा परमेश्वरले धेरै आशिष दिउन्। परमेश्वर तपाईँ स्वर्ग अनि पृथ्वीका मालिक, सिर्जनहार पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई आजको दिन हामी धन्यवाद दिन्छौँ, किनभने पिता परमेश्वर आजको दिन तपाईँले हामीलाई फेरि पनि सुरक्षा अनुग्रह गरिकन बाबा यो समय तपाईँले हामीलाई दिनुभयो, धन्यवाद। र आजको सेवकाईमा सुरुदेखि लिएर यो आखिरसम्म तपाईँको उपस्थितिले हामीलाई भर्नुभयो। आमेन। हामीका परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह अनि पवित्र आत्माको शान्ति अनि सङ्गति अनि सहभागिता हामी सम्पूर्ण मण्डलीका वृद्ध जवान बालकको साथमा अनि विश्वभरिमा छरेर बसेको सारा मण्डली परिवारको साथमा एक समानको भइरहन्। आमेन। जय मसीह।